2079 सालको नेपालीहरूको महान चाडपर्व बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। आज यस च्यानलले नेपाली समुदाय समाज क्यालगरीले नेपाली भाषा, संस्कृति र परम्पराको संरक्षण र निरन्तरताको निमित्तको साथै चाडपर्वहरू आउँदा मानसिक चोट नपुगोस् भन्ने हेतुले हरेक वर्ष विभिन्न चाडपर्वहरू मनाउँदै आएको छ भने त्यसैगरी यसपालि पनि गत सेप्टेम्बर 30, 2022 शुक्रबारका दिन साँझ 6 बजे मार्लबरो कम्युनिटी हलमा भव्यताका साथ दशैं पर्व मनाइएको कार्यक्रम सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएको छ।
व्यक्त गर्दछु। नारायण हरि।
रमाइलो हुँदो रहेछ, रमाइलो लाग्यो।
यति नै भन्न चाहन्छु। धन्यवाद।
नेपाली बस्तीहरूलाई यति नै।
नारायण हरि।
So guys, thank you for watching.
प्रोग्राममा भोलन्टियर गर्दैछु।
नमस्ते, मेरो नाम मौनिता पाण्डे हो।
2 महिना 3 महिनादेखि प्र्याक्टिस गरिरहनु भएको थियो। हाम्रो भाइ बहिनीहरूको पर्फर्मेन्स छ। यहाँ मसँग अलिकति नाम लुइटेल, अनुभा लुइटेल, एन्जल भट्टराई।
And on behalf of the government of Nepal, I wish you a celebration full of happiness. Thank you very much.
एकदमै खुसी लाग्यो होला भन्ने मलाई लागेको छ। नेक्स्ट, अब भने म हाम्रो प्रेसिडेन्ट श्रीकान्त अर्यालजीलाई चाहिँ हाम्रो गेस्टहरूलाई खादा लगाइदिएर उहाँहरूलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। Our President, may I please request you to just put on khada to our respected guests here.
We are gathered on the Treaty 7 lands, homeland to
एकदमै राम्रो भयो। ह्याप्पी दसैँ सबैजनालाई।
Thank you, Sharmila.
सबैलाई आशीर्वाद दिउँ र कलशको
पठाउनु भएको छ। दसैँको उपलक्ष्यमा उहाँले आफ्नो
I
Did you announce the other person?
नमस्ते।
राजेश देव, यहाँ अहिले दसैँको प्रोग्राममा भोलन्टियर गर्दैछु।
नमस्ते है, म प्रकाश छेत्री, यहाँ चाहिँ भोलिन्टियर गरिरहेको छु चाहिँ होइन।
नमस्ते, मेरो नाम तेजस श्रेष्ठ, म आज भोलिन्टियर गर्दैछु यता।
नमस्ते, म सन्दीप खनाल, म आज भोलिन्टियर गर्दैछु।
नमस्ते, म प्रकृति बस्याल, म आज भलन्टियर गर्दैछु।
नमस्ते, मेरो नाम मौनिता पाण्डे हो अनि आज म भलन्टियर गर्दैछु।
कार्यक्रमको सुरुवातमा नेपाल लगायत क्यानाडाको समेत राष्ट्रिय गान गाएर भव्यताका साथ कार्यक्रम उद्घाटन गरिएको थियो भने उक्त कार्यक्रमको उद्घोषिका वर्तमान एनसिएससीको सचिव शर्मिला राणाभाट हुनुहुन्थ्यो। नेपाली समुदाय समाज क्यालगरीको वर्तमान अध्यक्ष श्रीकान्त अर्यालद्वारा मुख्य अतिथिहरूलाई खादा उडाएर सम्मान गरिएको थियो। उक्त कार्यक्रममा एनसिएससीको सम्पूर्ण पदाधिकारीहरूको समेत उपस्थित रहेको थियो। त्यसैगरी कार्यक्रममा स्मारिकाको सम्पूर्ण सदस्यहरूद्वारा एनसिएससीको 15औं वार्षिकोत्सवको अवसर पारेर स्मारिका विमोचन गरिएको थियो। त्यसैगरी उक्त कार्यक्रममा म्युजिक, डान्स, कल्चर पर्फर्मेन्स लगायत निकै मिठो नेपाली खानाको समेत व्यवस्था गरिएको थियो। अतिथि Nepali popular playback singer, the winner of Nepali Tara, Mister Santosh Lama र हाम्रो लोकल ब्यान्ड the यात्रीको समेत दमदार प्रस्तुति रहेको थियो।
प्र्याक्टिस गरिरहनु भएको थियो। हाम्रो भाइ बहिनीहरूको पर्फर्मेन्स छ। यहाँ मसँग अलिकति नाम लिस्ट छ। यदि मैले यहाँ नाम मिस गरेँ भने पछि मलाई भन्नु होला मेरो नाम आएन भनेर, म तपाईँहरूको नाम चाहिँ डेफिनेटली एनाउन्स गर्छु है। Now I have Tanushree Bhusal, Samyoma Chemjong, Nita Bhusal, Mimamsi Chhetri, Anushka Bhattarai, Sisir Paudel, Suprima Dhakal, Amrita Luitel, Anuba Luitel, Angel Bhattarai. सबैजनाले कृपया एकदम तालीले हाम्रो प्यारा प्यारा भाइ बहिनीहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you so
त्यसैगरी अल्बर्टा सरकारले नेपाली समुदाय समाज क्यालगरीको एनसिएससीका पदाधिकारीहरूमध्ये वर्तमान सचिव शर्मिला राणाभाट र भूतपूर्व अध्यक्ष ध्रुव राईलाई अल्बर्टा पार्लियामेन्टको सदस्य इरफान सबिरले जुब्ली मेडल अवार्ड हस्तान्तरण गरेका थिए, जुन अवार्डलाई नेपाली समुदायको एक उत्कृष्ट अवार्डको रूपमा लिइन्छ।
अब भने म हाम्रो प्रेसिडेन्ट श्रीकान्त अर्यालजीलाई चाहिँ हाम्रो गेस्टहरूलाई खादा दिएर उहाँहरूलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। Our President, may I please request you to just put on khada to our respected guests here.
Festival. And on behalf of the government of Nepal, I wish you a celebration full of happiness. Thank you very much.
We are gathered on the Treaty 7 lands, homeland to various First Nations, Indigenous people, and Métis Nation Region 3. And it's important today because today is also Truth and Reconciliation Day. And we as Canadians remember all those kids who never came back home. So it's a very important day for that. And when I look around, I see so many kids having fun, playing around, dancing and all that. And it always make me think about those kids who never had that chance due to residential school system. That being said, thank you for having me. आप सबको नवरात्रि की शुभकामनाएं, दशहरे की शुभकामनाएं। I know Dussehra is on 5th, but hey, we can start celebrating in advance.
ताली पिटेर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। This is one of the milestones of NCSC. This book has been published on the occasion of NCSC completing 15 years. NCSC was established in 2004 and it has completed 15 years back in 2017, back in 2020, I guess. Thank you. Thank you so very much. Thank you so much for joining us in the stage for releasing this book. Thank you, Sarmila Baini, for giving me this opportunity.
यो स्मारिका छाप्ने क्रममा धेरै ब्याक एन्ड फोर्थ भएको थियो। त्यसैले सबैजनाले एउटा प्रति लिन चाहनुहोला। यो एउटा चाहिँ हाम्रो इतिहास बसेको किताब छ एनसिएससीको। यसमा सहयोग गर्नुहुने भने कसैलाई नाम लिन छुट्यो भने कृपया माफ पनि गरिदिनु होला। यसमा यो हामी सबैको होस्। हामी दुर्गा भवानीले फेरि पनि सबैलाई आशीर्वाद दिउन् र रहोस् यो सम्मेलन।
Lovely performance. Kritika is ready. Are you ready, technical team?
कृपया यो सानो तालीले यो कुरा हुँदैन ध्रुव दाईलाई। र अर्को कुरा, हाम्रो गौरवको कुरा, हाम्रो चेली, very our own, our secretary, community activist Sharmila राणाभाटजी, कृपया उहाँको परिवारसहित म उहाँहरूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। र यो हाम्रो गौरवको कुरा हो। कम्युनिटीमा काम गर्दा हामीले फ्यामिलीहरू छोडिरहेको हुन्छौँ, कति कुराहरू हामीले गर्न पाएका हुन्छौँ र गर्ने प्रयास हुँदा पनि गर्न सकिरहेको हुँदैनौँ। तर यस्तो अनरले हामीलाई के फिल हुन्छ भने really we are in track. त्यो अरू हाम्रो आउने हजारौँ पिँढीहरूलाई पनि एउटा उदाहरण हुन्छ र काम गर्ने मोटिभेट हुन्छ जस्तो मलाई लाग्छ। म हाम्रो भाइस प्रेसिडेन्ट प्रकाश बसासीलाई खादाले अनर गरिदिनु, हाम्रो दुईवटा मेडल विनरलाई ताली बजाइदिनु होला कृपया। हाम्रो अरू सबै फ्यामिली, सुजाता दी प्लिज, प्रकाशजी खादाले गरिदिनु होला। ताली कृपया। र I wanna hand over the microphone to the MLA, our very good friend MLA Irfan Sabir for the honor and medal. I
Serve this community in every way they can, from organizing cultural celebrations like that, helping kids to connect with their culture and communities, helping seniors connecting with their resources. I think both Dhruba Rai, did you announce the other person too?
कार्यक्रमको अन्त्यतिर एनसिएससीले गरेको कार्यक्रमप्रति आभारी हुँदै वरिष्ठहरू, युवा युवतीहरू लगायत बालबालिकाले समेत यसरी आफ्नो आफ्नो अवतारणा व्यक्त गरेका थिए।
नारायण हरि, म नवीन प्रकाश न्यौपाने, भरतपुर के अरे महानगरपालिका वडा नम्बर 10 बौद्धिक टोल, बौद्धिक कामना टोलबाट म आइरहेको छु। यहाँ यो नेपाली चाहिँ जुन यो कार्यक्रम चाहिँ दसैँको उपलक्ष्यमा कार्यक्रम जुन गर्नुभएको छ, हामी धेरै चाहिँ उत्साहित र खुसी छौँ होइन। यो दसैँको एउटा ठुलो महत्त्व, यस्तो महत्त्वपूर्ण चाहिँ ठुलो चाडमा हामीलाई यहाँ सबैलाई भेला गराएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला भएका छौँ। हामी धेरै हर्षित र खुसी छौँ र यसको महत्त्व जुन विदेशमा बसेर पनि यसरी यो महत्त्व बुझेर चाहिँ यो कार्यक्रम गर्नुभएकोमा धेरै धेरै बधाई र शुभकामना। पर्वको पवित्र अवसरमा एनसिएससीका पदाधिकारीहरू लगायत यहाँ उपस्थित र यो क्यानाडा र विश्वभरिका सम्पूर्ण नेपाली मात्रलाई पनि म यो शुभकामना, हार्दिक विजयादशमी 2079को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नारायण हरि।
गौतम, होइन, नेपाल घर सिमरा बारा जिल्ला। म अब यहाँ छोरी ज्वाइँहरूबाट क्यानाडा घुम्न आउँदाखेरिमा यो दसैँको उपलक्ष्यमा धेरै धेरै नेपाली समाजहरू देख्दा र यहाँ कार्यक्रमहरू नेपालको जस्तै हुँदाखेरि धेरै धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँको नेपाली बस्तीहरूलाई। यति नै हो।
नमस्कार हजुरहरू सबैलाई विजय दशैंको शुभकामना। क्यानाडा कहाँ कस्तो हुँदो रहेछ भनेर पहिला पनि आएको थिएँ, कतै केही पनि नहेरिकन त्यसै गएँ, आइज आइज भने आएँ। कस्तो हुँदो रहेछ भनेर नेपालीहरूको कार्यक्रम हेर्न आएको, रमाइलो हुँदो रहेछ। सबै नेपाली नेपाली कहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबका जम्मा भएर रमाइलो गर्दो रहेछन्। रमाइलो लाग्यो, खुसी लाग्यो। आफ्नो छोराछोरी कसरी बसे होला जस्तो लागेको थियो। रमाइलो हुँदो रहेछ, रमाइलो लाग्यो।
नमस्ते। विजयादशमी 2079 सालको सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज हामी एनसिएससीले आयोजना गरेको दसैँको यो एकदमै रमाइलो माहौल कार्यक्रममा छौँ, जहाँ आज सम्पूर्ण दिदीभाइ, दाजुबहिनी सबैलाई भेट्न पाइएको छ। एकदम रमाइलो भएको छ। नेपाली फुडसँग, नेपाली गीतसँग झुम्न अनि रमाउन पाइएको छ। एकदमै रमाइलो लागेको छ। सबैजनालाई देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम ध्रुवजित कुँवर। म भर्खरै तपाईँको ओन्टारियोबाट क्यालगरी मुभ भएको छु पर्मानेन्टली। अनि यस पहिले सर्वप्रथम त मैले सबैलाई यो दसैँको शुभकामना दिन चाहन्छु र मैले मेरो यो पहिलो अनुभव हो तपाईँको दसैँको कार्यक्रममा क्यालगरीमा।
र एकदमै खुसी लागेको छ। नेपाली कम्युनिटी यहाँ पनि राम्रै रहेछ, मिलनसार। अनि तपाईँको चाहिँ ठाउँ जति राम्रो, यहाँको हाम्रो नेपाली कम्युनिटी पनि त्यत्तिकै राम्रो रहेछ। फेरि पनि एकचोटि म दसैँको शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। नमस्कार।
Thank you.
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। जसै कि आज हामीले यो जुन कार्यक्रम राखेका छौँ, दसैँ जुन सेलिब्रेसन, यो वास्तवमा हामीले यसको पछाडि उद्देश्य के छ भने सामान्य रङ्ग रमाइलो मात्रै भन्नुभन्दा पनि हामीले अब आउने नेक्स्ट जेनेरेसनलाई हामीले यो दसैँ किन मनाइन्छ र यसको महत्त्व के छ भनेर बुझाउनुको लागि पनि एउटा कनेक्सनको लागि चाहिँ हामीले यो फेस्टिभल मनाइरहेका छौँ। र यसले चाहिँ के गर्छ भने हाम्रो रीतिरिवाज अनि धर्म संस्कृतिको जगेर्ना चाहिँ हामी सात समुद्र पारी आएर पनि हामीले चाहिँ यो ठाउँमा यसरी चाहिँ गर्नु भनेको र हामीले हाम्रो समुदाय मात्रै नभएर अन्य समुदायलाई पनि एउटा के मेसेज दिँदैछौँ भने हामी जहाँ गए पनि नेपाली हौँ र नेपालीले आफ्नोपना चाहिँ कहीँ गएर पनि छोड्दैन र आफ्नो धर्म संस्कृति कहीँ गएर पनि छोड्दैन भन्ने कुराको चाहिँ यो आजको चाहिँ सेलिब्रेसन हो। यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सरी। नमस्कार, म भावना पोखरेल। आज यस एनसिएससीले गरेको दसैँ प्रोग्राममा आउन पाउँदा म धेरै खुसी भएको छु। खास गरी म र मेरो परिवार मात्रै खुसी छैनौँ, हाम्रा साथीभाइ, यहाँ भएका सम्पूर्ण नेपालीहरू नै खुसी भएको देखिरहेको छु। मैले भन्न खोजेको के भन्दाखेरि यो यस्ता खालका क्रियाकलापहरूले गर्दाखेरि हामी मात्रै होइन, हाम्रा केटाकेटी, हाम्रा सन्ततिहरूले चाहिँ हाम्रो कल्चर सिक्ने मौका पाउँछन्। त्यो नै सबभन्दा ठुलो लाग्छ मलाई चाहिँ। धन्यवाद।
Hi, my name is Prarthana. अनि चाहिँ आज हामी यहाँ दसैँको प्रोग्राममा आएको छौँ अनि म चाहिँ भलन्टियर गर्दैछु भित्र। अनि चाहिँ हामी जसरी नेपालमा दसैँ मनाउँथ्यौँ त्यसै पनि अहिले मनाइरहेको छौँ। So guys, thank you for watching.
नमस्ते, मेरो नाम लिजा खनाल र आज दसैँ पार्टीको थट्समा कस्तो लागेको छ भनेर भन्न चाहन्छु। सबैभन्दा पहिला सेटअप गर्नुभएको पार्टी र एनसिएससी कम्युनिटीको सेटअप गर्नुभएको चाहिँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि एकदमै मजा थियो, खानेकुरा तयार गरेको थियो अनि एकदमै राम्रो थियो ओभरअल। र जसैले दसैँ सेलिब्रेट गरेको ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि सबसे मैले भन्न आएको चाहिँ दसैँ एकदमै रमाइलो थियो। अनि कुनै कहिले कहीँ नयाँ जेनेरेसनहरूलाई थाहा होइन दसैँ के हो, के को बारेमा किन सेलिब्रेट भएको, अनि यस्तो थोरै क्लियर अप भयो। ठ्याक्कै डिटेलमा नदेखाए पनि यो दसैँ पार्टीले यस्तो रमाइलो गर्ने रहेछ, यस्तो खाना दिने रहेछ, किनकि पहिला खाना पाउँथेन, तर अब खाना दिएर त्यो सिम्बलाइज हुन्छ, तर अलि नजिकै हेर्न चाहन्छ नि त। अब यस्तो रमाइलो भयो। अनि अब मलाई पनि भन्न मन लाग्छ कहिलेकाहीँ, ए किन हामीले यस्तो भएको भनेर, अनि त्यही भएर एकदमै मजा छ।
नमस्ते सबैजनालाई, मेरो नाम एरन भट्टराई हो। आजको दसैँ प्रोग्राम कस्तो भयो भने एकदमै राम्रो भयो। ह्याप्पी दसैँ सबैजनालाई।
हवस् त, आजको यस कार्यक्रमका लागि क्यामेरा सहयोगीहरू स्पन्दना केसी, कृष्णा कोइराला, सूर्य अधिकारीसँगै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।